म हुँ ममता, हजुरहरूलाई ममता कुकिङमा धेरै धेरै स्वागत छ। आजको भिडियो के को छ भनेर यहाँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। ढिला नगरिकन आउनु है त सुरु गरौँ रेसिपी बनाउनको लागि।
म यहाँहरूको लागि चनाको भुजा रेसिपी बनाएर देखाउन खोज्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गर्न नभुल्नुहोला। बच्चादेखि बुढोसम्म मन पराउने चनाको भुजा। यहाँ चाहिँ मैले कालो चना लिएको छु र यसै गरी नुन पनि लिएको छु। नुनमा भुटेर देखाइरहेको छु र अब कराईलाई बसाले र नुन पनि हालिदिए र नुनलाई चारैतर्फ हल्का फैलाइदिरहेको छु, किनकि कराईमा नुन पनि तातो भइहालोस् भनेर। अब नुन पनि तातो हुनको लागि फैल्याएर छोडे केही बेर र नुन पनि तातो भइसक्यो, ठिक्कको भएको छ, धेरै तातो भएको छैन। र अब यसमा एक मुठी मात्र चना हाल्छु फर्स्टचोटिमा, किनकि फर्स्टमा बनाउँदाखेरि थोरै चना हालेर भुट्दा राम्रो हुन्छ र त्यस पछाडि दोस्रोचोटि अलि बढी बढी हाल्दा पनि फरक पर्दैन। अब चाहिँ यहाँ अब हेर्नु त कति राम्रोसँग चनाको भुजा चाहिँ फुट्न थालिसकेको छ, एकदमै राम्रो बजारको जस्तै। र सबै चना भुटेर तयार भइसकेको छ। एकदमै ग्यासलाई फुल गरेर पकाइरहेको छु, एकदमै सानो गर्नु हुँदैन, हिट ग्यासमा भुट्नु पर्ने हुन्छ यो भुजालाई। र छन्नीमा राखेर हल्का हलाइदिरहेको छु, किनकि नुन छ त्यो निस्किहालोस् र जुन चनाको भुजा छ भने माथि माथि आइहालोस्, निस्किहालोस् भनेर। हुन त चल्नीमा राखेर पनि चाल्न सकिन्छ, तर मैले छन्नीले नुनलाई तल झारेर सबै चनाको भुजालाई निकालेँ। र अब चाहिँ त्यही नुनमा, तातेको नुनमा 3 मुठी चनालाई राखेँ। र मैले भनेको थियो दोस्रोचोटि भुट्दाखेरि केही फरक पर्दैन अलि बढी हाल्दा पनि। र यो चना हालेर भुटिरहेको छु। हेर्नु त कति राम्रोसँग चना भुटिसकेको छ, बजारभन्दा कम छ। र यो चना यसरी भुटेर यसमा नुन खुर्सानी मलेर खायो भने एकदमै मिठो हुन्छ। खाजाको रूपमा, नानी बाबुको टिफिनको रूपमा वा यसमा प्याजहरू हालेर भुजा चटपटी बनाएर पनि खाँदा एकदमै मिठो हुन्छ। यो चटपटीमा पनि युज हुन्छ यो चनाको भुजा। र अब यसै गरी मैले सबै भुजेर तयार पारिसकेको छु। चनाको भुजालाई बजारको जस्तै देख्ने र एकदमै ठुलो ठुलो भएको छ। मैले ठुलो दाना लिएको थियो, बजारमा ठुलो र सानो दुइटै दाना पाइन्छ, तर मैले ठुलो ठुलो कालो चना लिएको थियो। र चानालाई एकदमै राम्रोसँग सुकाउनु पर्ने हुन्छ सुरुमा, त्यसपछि राम्रो भुजा हुन्छ। यहाँहरू पनि यसै गरी आफ्नो साथी फ्यामिलीमा चनाको भुजा बनाएर खानुहोला, इन्जोय गर्नुहोला। हजुरहरूको लागि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउने कोसिस गरिरहेको हुन्छु। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। आजको लागि यति नै हो। हजुरहरूको जीवन सुखमय बित।
रेसिपी कस्तो लाग्यो? आशा छ कि यहाँहरूलाई मन पर्यो होला। मन परेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर हौसला बढाइदिनु होला।